र त्यतिखेर शान्तिपूर्ण नहुन सक्छ। आन्दोलन गर्छौँ, त्यो आन्दोलन यस्तो शान्तिपूर्ण नहुन सक्छ, होइन?
तपाईँहरू आक्रमणमा जानुहुन्छ।
सकेसम्म शान्तिपूर्ण गर्छौँ, तर शान्तिपूर्ण नहुन सक्छ।
खोला मापदण्ड विपरीत जसरी तपाईँहरू चाहिँ आवाज उठाइराख्नु भएको छ, यसको बारेमा अलिकति भन्नुहोस् न, तपाईँहरू चाहिँ किन यसरी चाहिँ सडकमा आउनुभएछ?
यसरी तपाईँको चाहिँ एउटा सरकारले पटक पटक गरी विभिन्न निर्णय गर्छ, त्यही कुरालाई उल्टो उल्टो काम गर्दै जान्छन्। अब हामीलाई जहाँसम्म लाग्छ अधिकांश काठमाडौँको खोलाको छेउहरूमा जति बाटो बनाएका छन् खोलाकै छेउमा बने।
फैसला होइन न्याय दे भन्नुभएको छ,
फैसला होइन, न्याय भन्नै पर्ने छ। किन भन्दाखेरि यो विभिन्न बहानामा, सडक विस्तारको बहानामा, स्मार्ट सिटी लगायतको हरेक अगाडि कुरा ल्याएर यो खोला मापदण्डको बहानामा हामी नेवार सभ्यता, पुरानो एन्सियन्ट हाम्रो प्राचीन सभ्यतालाई विस्थापित गर्दैछ।
किनभने बाहिरका मान्छे ल्याएर भित्र यहाँ उलियो, अनि भएका प्रति जग्गाहरू छोडिएका जग्गाहरूमा जहाँ पानी जाने जग्गाहरू थिए, जमिन थिए,
गलत गरिरहेको छ सरकारले। मापदण्ड तपाईँको चाहिँ एक तोकेर वर्षौँ वर्ष मापदण्ड फेरि तोकेर बढाइरहेको छ, त्यो गलत,
तोकी पटक पटक बढाइरहेको छ, बढाइरहेको छ। कतिपल्ट एक व्यक्तिले मापदण्ड छोड्ने, एक व्यक्तिले कतिपल्ट मापदण्ड छोड्छ?
त्यो चाहिँ गलत होइन।
नेपाल सरकारले यसको जवाफ दियोस्।
सम्मानित सर्वोच्च अदालतबाट चाहिँ 2080 पुस 3 मा चाहिँ जुन फैसला भएको छ त्यो चाहिँ फैसला मात्र रह्यो होइन। यो सरकारवालाहरूको हितमा समन्वय गरेर सहकार्य गर्ने काम केही भएन। सो त्यो फैसला मात्र भएकोले चाहिँ हामीलाई फैसला होइन न्याय चाहिन्छ भनेर चाहिँ हामी अहिले सडकमा उत्रिन बाध्य भएका छौँ। र यो न्याय भनेको चाहिँ तपाईँको कस्तो भने अहिले थप 20 मिटर फेरि यो खोला मापदण्डमा जुन ल्याएको छ यो चाहिँ चरम गैर न्यायिक, चरम गैर जिम्मेवार कदम हो यो सर्वोच्च अदालतको। किन हजुर मेरो 14 वटा कालीमाटी ज्ञानतीर्थ मार्गमा पर्छ मेरो घर चाहिँ, विष्णुमती खोला किनारमा हो।
तपाईँको घर चाहिँ कहाँ? तपाईँको घर पनि त्यही मापदण्डभित्रै छ?
हजुर, मापदण्डभित्रै पर्छ।
कति छ तपाईँको जग्गा जमिन?
मेरो 2.5 रोपनी जति छ।
त्यो मापदण्डभित्रै छ?
अनि हजुर अब यो घर पनि त्यही छ।
तपाईँको घर पनि त्यहीँभित्रै छ? त्यो सबै जाने भयो,
हजुर सबै जान्छ। अहिले थप 20 मिटर जुन ल्याएको छ भन्नाले टोटल त्यसले गर्दा 40 मिटर हुने भयो होइन।
त्यसले गर्दा चाहिँ जाने भयो,
त्यो 40 मिटरमा चाहिँ सबै पर्छ।
सबै पर्छ।
हजुर
अब के गर्नुहुन्छ सर? अदालतले त यो निर्णय गरिसक्यो।
अब हामी हाम्रो घर जग्गा हाम्रो भूमि नै गुम्ने अवस्था आइसकेपछि के गर्ने भन्दा पनि जे गर्न सकिन्छ, जे जे गर्न सकिन्छ सबै गर्छौँ हामी। चाहे त्यो सडकमा प्रतिकार होस् या हामीले चाहिँ अब अदालती प्रक्रिया जे छ त्यसमा पनि हामीले गरिरहेछौँ होइन। त्यसमा पनि के गर्न सकिन्छ भनेर छलफल गरेर जाँदैछौँ। जे जे गर्न सकिन्छ सबै गरिन्छ। किनभने यो भनेको तपाईँको अस्तित्वको सङ्कट हो कि हो होइन। मान्छेको अस्तित्व नै सङ्कटमा आइसकेपछि चुप लाएर बस्ने त कुरै हुँदैन नि। सो त्यस्तो छ।
अब सरकारले अदालतले गरेको निर्णय तपाईँ विरुद्ध तपाईँहरू यहाँ सडकमा आउनु भएको छ, यो चाहिँ तपाईँहरू चाहिँ अदालतको नियम नमान्ने भनेर पनि कतिपयले भनिरहेको छ क्या तपाईँहरूलाई, यो चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर अदालतको पनि यस्तो हो, जनताको हितमा हुनु पर्यो होइन जुन फैसला नियम कानुन भनेको। र इतिहास हेर्नुहोस् पटक पटक होइन, जब जनतालाई चाहिँ नहुने खालको, जनतालाई अन्याय पर्ने, चरम अन्याय पर्ने खालको नियम कानुनहरू बन्छ, पटक पटक संविधान नै संशोधन भएको इतिहास छ कि। सो अदालतले चाहिँ एउटा फैसला गर्यो, अब यो चाहिँ जसरी भए पनि हुन्छ, जे भए पनि हुन्छ भन्ने कुरा त रहँदै रहँदैन नि होइन।
भने
यसमा लाखौँ जनताको ज्यान र परिवारको सवाल छ।
तपाईँहरू
हजुर
संविधान संशोधन गर्नतर्फ तपाईँहरू लाग्दै हुनुहुन्छ,
आवश्यक पर्यो भने त्यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ।
त्यसको लागि त बाहुल्यता चाहिएला, तपाईँहरूसँग त अलिक कमै हुनुहुन्छ, त्यो गर्नको लागि तपाईँहरू के एकजुट गराउँदै हुनुहुन्छ?
हेर्नुहोस् यस्तो चाहिँ हजुर त्यो गर्दैछौँ। यो अहिलेको अवस्था कस्तो छ भने यो सुकेको जङ्गल जस्तो छ कि, त्यहाँ जङ्गल पुरा पूर्ण रूपमा सुकिसकेको छ होइन।
अब आगो
त्यहाँ एउटा झिल्को यो अहिले देखिराख्नु भएको छ नि तपाईँहरूले, यो झिल्को हो कि होइन। जब परिस्थिति अनुकूल हुन्छ, जब गर्नुपर्ने हुन्छ, त्यो एउटा झिल्कोले सिङ्गो जङ्गललाई नै खरानी बनाउँछ कि।
के तपाईँहरू यो चाहिँ झिल्को चौरासीमा लगाउन चाहनुहुन्छ कि के हो?
अवश्य यसको नतिजा केही न केही 84मा चाहिँ अवश्य देख्नुहुन्छ।
चाहिँ जग्गा जमिन घरहरू सबै चाहिँ त्यसमा चाहिँ परेको छ होइन।
होइन
त्यही भएर चाहिँ हामी
एउटा क्वेसन गर्न चाहेँ, जुन अदालतले मापदण्ड ल्याएको छ त्यो ल्याउनै हुँदैन भन्ने हो कि तपाईँले चाहिँ ल्याए पनि ठिक छ तर चाहिँ हामीलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने हो तपाईँहरू भन्नुहोस् त?
होइन यो ल्याउनै हुँदैन, किनभने चाहिँ पहिलादेखि नै हामी अब किन ल्याउनु हुँदैन भनेदेखि यहाँ खोला छेउमा अथवा चाहिँ कुनै पनि सडक अथवा कुनै पनि ठाउँमा चाहिँ मापदण्ड चाहिँ भनेको ल्याउनु चाहिँ नआउनु पर्ने कारण चाहिँ के हो भने तपाईँको कि पहिल्यै चाहिँ त्यसको कुरा चाहिँ व्यवस्था गर्नु पर्थ्यो कि मापदण्ड चाहिँ पहिला यहाँ लागु हुन्छ भन्ने चाहिँ गर्नु पर्थ्यो। र चाहिँ अहिले चाहिँ जुन क्षतिपूर्तिको कुरा गर्दाखेरि हाम्रो चाहिँ क्षतिपूर्ति त अब हामीले चाहिँ न्याय पाउनुपर्छ, यो क्षतिपूर्ति मात्र दिएर हुँदैन, हामीले चाहिँ न्याय नै पाउनुपर्छ यो। त्यसैले चाहिँ हामी चाहिँ यो यस।
लागि चाहिँ रहरले होइन, त्यो बाध्यताले भएर चाहिँ हामी चाहिँ आइरहेका छौँ। यो
बाध्यता। तपाईँको घर चाहिँ कता छ?
म चाहिँ यही ललितपुरको चाहिँ यो खोला छेउ अलिकति पर्छ हाम्रो। पहिला हामी चाहिँ 20 मिटरमा पनि हामी चाहिँ यो चाहिँ हामी अन्याय भएका छौँ, अन्यायमा परेका छौँ र फेरि थप 20 मिटर चाहिँ गर्दाखेरि हामी धेरै नै अन्याय परेका छौँ। हामीले त सम्पूर्ण चाहिँ घर खेत र चाहिँ अब हामी सुकुम्बासी बन्ने चाहिँ अवस्था चाहिँ आएको छ।
के भन्न चाहनुहुन्छ जसरी यो सरकारको निर्णय अथवा चाहिँ बालेन यो महानगरपालिकाले, ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका जसरी चाहिँ तपाईँहरूलाई चाहिँ अब यो चाहिँ हटाउनुपर्छ भनेर डोजर लिएर जाने अवस्था पनि छ होइन?
होइन, अब उहाँहरूले चाहिँ यो हटाउनुपर्छ भन्ने चाहिँ यो मेयर फोरमले पनि त्यसमा चाहिँ आवाज चाहिँ उठाइरहेको भन्ने चाहिँ हामीले सुनेका छौँ र होइन, यो चाहिँ अब जुन अग्राधिकार राखेरमा चाहिँ गएर चाहिँ यसलाई चाहिँ तुरुन्तै टुङ्ग्याउनु पर्ने कुरा हो। यो चाहिँ हामीलाई न्याय दिनुपर्ने कुरा हो। त्यो चाहिँ अब न्यायालयले चाहिँ सायद चाहिँ त्यो यो कुरा चाहिँ अग्राधिकार गरेर सरकारले अग्राधिकार गरेको भए चाहिँ गएको भए चाहिँ हुन्थ्यो होला।
अब महानगरपालिकाले मानेन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
महानगरपालिका गरेन भनेको
तपाईँहरूलाई उठ्न नै बाध्य बनायो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हामी अब यसको लागि त हामी चाहिँ किनभने अब सडकमा आइसकेपछि हामीले चाहिँ उहाँले चाहिँ कसरी सडकमा तान्ने होइन, हामी चाहिँ मर्ने भइसकेपछि उहाँलाई पनि अब हामीले के गर्नुपर्छ भने त्यो चाहिँ बाध्यात्मक चाहिँ कामहरू चाहिँ हामी योजनाहरू चाहिँ त्यो गर्नु त्यसमा जान्छौँ हामी।
तपाईँहरू जे गर्नु तयार हुनुहुन्छ?
हजुर, जे गर्नु पनि तयार छौँ। किनभने अब सडकमा आइसकेपछि अब सडकमा चाहिँ गाडी गुडिरहेका हुन्छौँ, गाडी गुडिरहेको हुन्छ भने त्यहाँ हामीले चाहिँ ल तिमीहरू चाहिँ गाडीको अगाडि बस भनेपछि त्यहाँ मार्ने भएपछि हामीले चाहिँ अब गाडी कसरी मर्ने भएपछि चाहिँ हामी पनि अब त्यो अवस्थामा चाहिँ हामी जान्छौँ पक्कै।
कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ?
यसमा चाहिँ अब पीडितहरू त तपाईँको घर खेत नै चाहिँ 70-80 हजारको छ, अब लाखौँ लाखौँ नै छन् होइन, तर अब लाखौँ छन्, तर अहिले चाहिँ सबैजना आइरहेका छैनन्।
तर सबै सडकमा किन आइरहेको छैन?
किन आइरहेका छैनन् भनेको उहाँहरूको चाहिँ अब उहाँले चाहिँ राम्रोसँग बुझिरहेका छैनन्, बाध्य भएर होइन।
पार्टी भएर हो कि
उहाँले चाहिँ पार्टी सायद चाहिँ अब कुनै कुनै चाहिँ सायद चाहिँ यो पार्टीमा पनि अब जानु हुँदैन भन्ने चाहिँ हो कि, तर आफ्नो सम्पत्तिको लागि त पार्टी भन्ने त लाग्नु त हुँदैन, पार्टी पनि होइन होला, नबुझेरै होला, कसैको काम भएर त्यसो
पार्टी यत्रो तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ तर नबुझेर भन्ने कसरी? उयो घर खेत जाँदैछ, अब तपाईँ नबुझेर भन्नुहुन्छ,
हो, त्यही त भनेको। अब हामीले चाहिँ यो चाहिँ अभियान चाहिँ गरिरहेको छौँ, सबैले चाहिँ यो बुझाउने कोसिस गरिरहेको छौँ। अब झन्डै एक वर्ष भइसक्यो हामी चाहिँ विभिन्न टाइममा चाहिँ र्याली गरेका छौँ, जुलुस गरेका छौँ, घर घरमा चाहिँ हामीले चाहिँ यो सूचनाहरू चाहिँ यो तपाईँको दिइरहेका छौँ, तर पनि आइरहेको छैन।
दिइराख्नु भएको छ।
सायद चाहिँ अब के हो त्यो चाहिँ काठमाडौँको वासीहरू चाहिँ पहिलेदेखि नै चाहिँ यस्तो सडक आन्दोलन यताउतिमा चाहिँ जाने चाहिँ उहाँहरूको चाहिँ अब आफ्नो ह्याबिट नभएर हो कि होइन, अब अथवा चाहिँ अब पार्टीले जस्तै चाहिँ अब कि सबैलाई चाहिँ घर घरमा लिएर आउनुपर्ने चाहिँ त्यो चाहिँ हो कि जस्तो लागिरहेको छ मलाई।
हस्, धन्यवाद।
सरकारले विभिन्न बहानामा मापदण्ड टोकेर होइन जनताको सम्पत्ति लुट्दै गर्दा कुनै क्षतिपूर्ति मुआवजा नदिइराखेको अवस्था, जनतालाई चाहिँ घरबारबिहीन बनाइराखेको अवस्थामा 2065 सालमा खोलाहरूमा 20 मिटरसम्मको मापदण्ड, कहीँ 4 मिटर, 4 मिटरदेखि लिएर 20 मिटरसम्मको मापदण्ड बनाएको अवस्थामा कुनै क्षतिपूर्ति नदिएको, न जग्गा प्राप्ति गरेको, न त्यहाँ घर बनाउनु दिएको, केही पनि नदिएको, न त्यसलाई सम्पत्तिको रूपमा युज गर्न पाएको, केही गर्न नपाइरहेको अवस्थामा फेरि सर्वोच्च अदालतले 2080 पुस 3 मा त्यसमा थप 20 मिटर होइन गरेर 40 मिटरसम्म जनताको जग्गा मापदण्ड भनेर राख्ने होइन। त्यहाँ चाहिँ के त भन्दा त्यो जग्गाहरू अब ब्याङ्कले धितो पनि नलिने, धितो लिइराखेको जग्गा पनि तपाईँको ऋण तिर भन्ने अथवा अर्को धितो ल्या भनिसक्यो। यसरी जनताको सम्पत्तिलाई मापदण्ड लगाएर लुट्न पाइँदैन र खोला संरक्षण गर्नुपर्छ भनेर हामीले माग मुद्दा राखिरहेका छौँ।
अब
खोला अतिक्रमणकारीहरूलाई चाहिँ कुनै कारबाही नगर्ने, खोला अतिक्रमणकारीलाई रोक्न नखोज्ने, तर जनताको सम्पत्ति चाहिँ मापदण्ड भनेर रोक्ने। 65 सालमा रोकेको 20 मिटर मापदण्डमै कुनै क्षतिपूर्ति दिइएको छैन, कुनै मुआवजा दिइएको छैन, त्यहाँ घर बनाउनु दिइएको छैन होइन, बनेका घरहरूलाई सम्पत्तिको रूपमा युज गर्न पाइरहेको छैन होइन, बच्चाहरू विदेश पठाउनु पर्यो, विदेश पठाउनु पर्यो, त्यो प्रपर्टी सो गर्न पाइराखेको छैन। अब थप 20 मिटर थपेर 40 मिटर ल्याइराखेको छ।
त्यसो भने तपाईँहरू चाहिँ यदि क्षतिपूर्ति सरकारले दियो भने त्यो मापदण्ड छोड्न तयार हुनुहुन्छ?
होइन, क्षतिपूर्तिले मात्रै पनि होइन, क्षतिपूर्तिले मात्रै पनि हुँदैन, उचित पुनर्स्थापना सहित हुनुपर्छ होइन। त्यो मान्छेहरू विस्थापित हुनु भएन होइन, विस्थापित हुनु भएन। र के का लागि भन्ने पनि कुरा आउँछ। बाढी नियन्त्रणको लागि हो भने त्यसका धेरै अन्य उपायहरू छ, जनतालाई उठीबास नलागिकन गर्न सक्ने अरू उपायहरू पनि छ होइन।
अनि के को लागि रहेछ तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, के को लागि रहेछ यस्तो मापदण्ड बढाइरहेको छ सरकारले अदालत?
यो के त भन्दाखेरि यो यसमा धेरै खेल छ, यसमा धेरै खेल छ। एउटा त के त भन्दाखेरि यो नेवा विस्थापनको योजना पनि हो, किन भन्दा नेवाहरू जुन एउटा गुच्चोमुच्चो भएर बस्ने नेवाहरूको एउटा स्वभाव छ, त्यो छोड्ने निकाल्न खोजेकै हो, पक्कै हो।
यसो खण्ड ललितपुरबाट बाहिर निकाल्न खोजेको सरकारले।
अनि के त भन्दाखेरि यो यसमा अब ठुलो षड्यन्त्रहरू छ, देशी विदेशी षड्यन्त्र छ। हेर्नुहोस् होइन, हामीले नेपालमा धेरैको क्रीडास्थल भइरहेछ र आजको मोटरसाइकल र्याली चाहिँ किन गर्दैछौँ भन्दा मोटरसाइकल र्याली गर्दा धुवाँ आउँछ, पेट्रोल बर्न हुन्छ हो, तर बाध्यात्मक छौँ। किन भन्दाखेरि जसको जग्गा लुटिरहेछ त्यो जग्गावालाहरू, त्यो घरवालालाई चाहिँ थाहा छैन कि उसको जग्गा लुटिरहेछ। सरकारले दिनुपर्ने सूचना दिइरहेको छैन। त्यो सूचना तपाईँहरूको घर लुटिरहेछ है, तपाईँको जग्गा लुटिरहेछ है भन्ने सूचना दिनलाई चाहिँ म जस्तो अभियन्ताको कर्तव्य ठानेर यो मोटरसाइकल र्याली गरेका भयौँ। किन भन्दा सरकारले सूचना लुकाइरहेछ,
यदि सरकार अदालतले यो कुरा मानेन भने यो निर्णय चाहिँ हामी मान्दैनौँ, हामी चाहिँ जसरी पनि उठाएर गर्छौँ भनेको खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
मान्दैनौँ। आन्दोलन गर्छौँ, हामी आन्दोलन गर्छौँ, हामी आन्दोलन गर्छौँ।
टन्नै बग्थ्यो। यो चाहिँ खेती हुने भूमि हो होइन, यहाँ चाहिँ पहिला खेती मात्र हुन्थ्यो। मैले थाहा पाउने बेला म बच्चा बेला पनि खेती पातीहरू धेरै हुन्थ्यो यहाँ।
खोला पनि सानो थियो,
यो खोला ठुलो यत्रै साइजको थियो, बाढी आउने बेलामा चाहिँ ठुलो बग्ने हो, अरू बेलामा सानो हुने हो। हामी खोलामा पौडी खेल्थ्यौँ पहिला पहिला, यहाँनिर साइडमा फुटबल पनि खेल्थ्यो होइन। यो खोलामा यस्तो पानी फोहोर चाहिँ हुँदैन थियो पहिला पहिला,
सफा हुन्थ्यो,
निट एन्ड क्लिन त हुँदैन, यो यस्तो गनाउने चाहिँ हुँदैन थियो है, गनाउनु चाहिँ हुँदैन थियो। अनि हामीभन्दा पहिला चाहिँ सफा हुन्थ्यो अरे है। अनि मैले देख्दाखेरि पनि यहाँनिर यो काठमाडौँको तरकारी खेतीहरू जति पनि ल्याएर चाहिँ यही खोलामा पखालेर बजारमा बेच्न लगिन्थ्यो क्या होइन। अलमोस्ट लाइक हामीले देखेको नै हाम्रो यहाँको पुरानो पुरानो मेरो यसको मान्छेहरूलाई सोध्यो भने सबैले यही भनेर हुन्छ है। अब मैले यहाँनिर भन्न लागेको चाहिँ के भने, यहाँ यो ठुलो खोला भयो, यो चाहिँ नदी भयो, यो खोला होइन, यो नदी हो।
नदी भयो,
योसँग जोडिन आउने चाहिँ सानो सानो धेरैवटा खोलाहरू छन्, खोला, खोल्ची, राजकुलो।
खोला,
पहिला पहिला चाहिँ कस्तो चलन थियो भने खेती गर्नको लागि कुलोलाई बङ्गाएर समुदाय मिलेर तन्काएर लगेर आफ्नो खोला छेउसम्म लाने चलन थियो। अब त्यो खेती गर्न छोडेपछि त्यो खोला त्यहाँ यथावतै छ, त्यो घुमाएर लगेको चाहिँ। अब त्यो चाहिँ राजकुलो बन्यो अहिले नयाँ नियम आइसकेपछि होइन।
त्यहाँमाथि घर बनेका छन्।
अब त्यो राजकुलो बन्यो, पख्नु त्यहाँ त पुग्दैछ नि, राजकुलो बन्यो होइन। अब राजकुलोको साइड साइड त्यहाँ चाहिँ खरे खोला हो नि त, त्यो पानी पर्ने बेलामा ठुलो बाढी आयो, त्यसले चाहिँ क्षति पुऱ्यायो, घर छिर्यो भन्यो, मान्छेहरू गएर स्थानीय निकाय वडामा गएर निवेदन दियो, यो अब काम छैन, सबैले ढल हालिसक्यो, यो छोपेर बाटो बनाउँ भनेर। स्थानीय निकायले बजेट हालिदियो, छोपेर बाटो बनाइदियो होइन। अब त्यहाँ साइड साइडको मान्छेहरूलाई स्थानीय निकायले नै घर बाटो भनेर दियो, उनीहरूले आएर जग्गा किन्यो, घर बनायो त्यहाँनिर। अनि स्थानीय निकायले नक्सा पास गरिदियो, अनि त्यसपछि स्थानीय निकायले नै निर्माण सम्पन्न दियो। अब अहिले आएर चाहिँ अब त्यहाँनिर माथि पावर चेन्ज हुने बित्तिकै, मेयरल पोजिसन चेन्ज हुने बित्तिकै, पार्टी चेन्ज हुने बित्तिकै त ठाउँ त चेन्ज हुन सक्दैन नि, सक्छ र? अब त्यहाँनिर आएर नियम नयाँ बनाएर अब ल यो मापदण्ड यो भत्काउनु पर्यो भनेर भयो त गल्ती कसको त?
गलत तपाईँको स्थानीय तहबाटै छ, स्थानीय तहबाटै छ होइन र?
स्थानीय तहबाट मात्र होइन, सरकारले नियम बनाउँदाखेरि कोठाभित्र मात्र बसेर बनाउनु भएन क्या। खोलाको छेउमा
50 वर्ष पछिको कुरा सोचेर बनाउनु पर्यो।
एटलिस्ट होइन, मैले बनाएको अब हिजोको दिनमा हाम्रो ठाउँमा यहाँ संरचनाहरू बनाउने बेलामा पुस्तौँ पुस्ता टिकोस् भन्ने हिसाबमा बनाइन्थ्यो। राणाकालीन दरबारहरू हेर्नु होइन, जति पनि मोनुमेन्टहरू छ। अहिले हेर्नु स्थानीय निकायले गरेको काम आज पिच गर्यो, 2 महिनापछि आएर खनिरहेको हुन्छ। एटलिस्ट यार 5 वर्ष मेरो कार्यकालभरि टिकोस् यो संरचना भन्ने होस् न। अब यहाँ त कस्तो चलिरहेको छ,
कुनै योजना, प्लान, भिजन केही पनि छैन।
खै त्यो त देखिया छैन। यहाँ त खालि कमिसनको गेम भइरहेछ, जसले ठेक्का ह्यान्डओभर गर्यो उसलाई चाहिँ कमिसन आउँछ, अनि यहाँ मान्छेहरू कुर्सीमा पुग्न पाएको छैन, ठेक्का ह्यान्डओभरको मात्र कुरा छ।
हस्, धन्यवाद सर, धन्यवाद।
अनि तपाईँलाई अर्को एउटा कुरा थाहा छ कि छैन, यहाँनिर यो विष्णुमती कोरिडोरमा चाहिँ हाम्रो नेपाल सरकारकोबाट यो के भन्छ एडिबीले प्रपोज गरेको रे केबल कार बनाउने प्लान छ यहाँनिर। हजुरलाई थाहा छ यो त्यो केबल कारको निड छ कि छैन, त्यो पनि विचार गरिदिनु होला।
खै अब त्यो त
त्यो खोलामा जहाँ केबल कार बन्न लागिरहेछ त्यहाँनिर अलरेडी सफा टेम्पूको स्ट्यान्ड छ, त्यो टेम्पू चढ्ने मान्छे छैन त्यहाँनिर। अब केबल कार बनायो भने पैसा उठ्ला त, यो चाहिने प्लान हो। अनि बिसाइड्स that जसको घर छ खेत छ उसले अब मापदण्ड आयो नियम आयो भन्दैमा छोडेर भित्रभित्र जान सक्छ त?
सम्भावना छैन,
तपाईँको भावी तपाईँ जान सक्नुहुन्थ्यो?
सम्भावना
जसले फैसला गर्यो उसको भावी ऊ जान सक्थ्यो? अब के बोल्नुहुन्छ के बोल्नु हुँदैन चाहिँ थाहा छैन। म राजनीतिक विश्लेषक पनि होइन, म पर्सन पनि होइन, म जनरल नर्मल काम गरेर खाने मान्छे हो होइन। अब यस्तोमा आएर बोल्न पनि डर हुन्छ फेरि, के बोल्नु हुने के बोल्नु नहुने, भोलि बाटो हिँड्दा लगेर थुन्देला यार, टेन्सनको कुरा छ क्या यहाँनिर।
गाह्रो।
बागमती सभ्यता भनेर चाहिँ यो खोला मापदण्ड ले चाहिँ गर्दाखेरि चाहिँ हाम्रा जुन घरबारी भएका चाहिँ हामीलाई चाहिँ सुकुम्बासी बनायो।
अलि नजिक आउनु।
त्यस कारणले चाहिँ हामी यहाँ चाहिँ सडकमा आन्दोलन गरेर एउटा हामी बुढा नीलकण्ठ नगरपालिका
तपाईँको घर चाहिँ कहाँ? नगरपालिका। अनि तपाईँको घर चाहिँ त्यो खोलाको मापदण्डभित्र पर्छ।
पर्छ।
अनि भत्काइसकेको कि कस्तो भत्काउने
भत्काएको छैन, भत्काउने कोसिसमा छ। यो पटक पटक नै जनतालाई दुःख दिने काम भइरहेको त्यहाँ एक रोपनी छ।
कति छ तपाईँको त्यहाँ जग्गा घर? एक रोपनी छ।
हजुर, त्यो पटक पटक
सबै पुरै मापदण्डभित्रै छ।
सबै मापदण्डभित्रै छ।
त्यहाँ घर पनि बनेको छ तपाईँहरूको, संरचना मात्रै बनाउँछ, घर त बनाउनु भएन।
पटक पटक गरेर चाहिँ घर संरचना छ, घर बनाएको छ।
तपाईँ त्यहीँ बस्नुहुन्छ,
म त्यहाँ बस्दिनँ।
त्यो भाडामा दिनुभएको छ।
हजुर, त्यो चाहिँ हाम्रा चाहिँ पैतृक सम्पत्ति चाहिँ सबै बेचबाच पारेर चाहिँ अब किनेका सम्पत्ति।
अनि अदालतले निर्णय गरेको छ, त्यसको त्यो चाहिँ गलत हो भन्न खोज्नुभएको।
हजुर, गलत हो यो।
के गर्नुपर्छ सरकारले भनिदिनुहोस् त तपाईँहरूको न्यायको लागि?
यो चाहिँ सर हाम्रो न्यायको लागि चाहिँ सरकारले के गरिदिनु पर्यो भन्दाखेरि जुन भूमिपुत्रहरूलाई चाहिँ भूमिविहीन बनाउन पाइएन, किनभनेदेखि यो के अरे संविधानले पनि भनेको छ सुकुम्बासी बनाउन पाइँदैन, त्यसलाई चाहिँ केही संरक्षण गर्नुपर्छ।
तपाईँहरूलाई अरू ठाउँमा जग्गा देला नि त सरकारले,
होइन, सरकारले अरू ठाउँमा कहाँ जग्गा दियो, कसलाई दिएको छ?
होइन? देला अथवा केही गर्नु पर्यो भने
हामीलाई त्यो चाहिएन, किनभने हाम्रो रीतिरिवाज संस्कृति हामी आज पिता पुर्खादेखि हामी त्यहीँ बसिआएका,
फेरि बर्खामा खोला आउँछ, बगाउँछ, कति धेरै क्षति भइरहेको
योभन्दा अगाडि पनि त बगाएको थिएन नि। अहिले म कहाँ बगाएको छ?
भएको थिएन,
त्योभन्दा अगाडि यो खोलाहरू यत्र उर्लेर आउँदैन थिए, खोला बन्दैन थिए।
अहिले किन आइरहेको छ त्यसो भने?
यी खोला त जब सरकारले चाहिँ जति पनि प्रति जग्गाहरूभित्र चाहिँ मान्छे कोचाम कोच ल्याएर चाहिँ यी के अरे यहाँका जनताभित्रलाई चाहिँ कुठाराघात गरेको हो।
के लाग्छ यो सरकारले जवाब दिन्छ तपाईँहरूको कुरा मान्छ? तपाईँले भनेको कुरा
अहिलेसम्म कुनै सुनवाई नै भएको नभएर चाहिँ हामी पटक पटक यो सडकमा चाहिँ एउटा भुइँ मान्छेको रूपमा हामीलाई बनाएर चाहिँ हामी भुइँ मान्छे भएर चाहिँ हामी सडकमा आन्दोलन गरिरहेका छौँ। तर हामीलाई किन कसले आवाज सुन्ने?
यो त अदालतले नै फैसला गरेको कुरा हो होइन? महानगरपालिकाहरू त त्यसको निर्णय मान्ने मात्रै हो होइन र?
होइन,
गलत के महानगरपालिका गलत जस्तो लाग्छ कि अदालतले गरेको निर्णय गलत जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अदालतले गरेको निर्णय नै गलत लाग्छ। किन भन्नुहुन्छ भनेदेखि व्यक्तिका जग्गा पटक पटक अतिक्रमण हुँदाखेरि कतिपल्ट एउटा व्यक्तिले कतिपल्ट सहन सक्छ? अनि ती व्यक्तिहरूलाई मात्रै खोलामा बस्नेमा खोलाका मापदण्ड होइन नि। खोला आज मात्रै थिएन नि ती खोला, यीभन्दा हजारौँ वर्ष अगाडि यत्तिकै पृथ्वीको उत्पत्ति हुँदैखेरिदेखि थिए नि त। अनि आज चाहिँ यी खोला कसरी यस्ता भए? हिजो जसरी यो
तर खोलामाथि घर बनायो भन्ने पनि त धेरैको गुनासो छ त।
खोलामाथि जब कि यो भूमिपुत्रहरू जहाँ यहाँ बसेका रीतिरिवाज धर्म संस्कृति मनाउने मान्छेहरू खोलामाथि बसेका थिएनन्। जब यी पछि जब सुकुम्बासी भन्दै बाहिरबाट मान्छेहरू भित्रिए, तिनीहरूलाई चाहिँ भित्राउन एउटा भोटको लोभले भित्र्याउँदाखेरि चाहिँ जनतालाई यस्तो मार परेको हो।
अनि जो जो बसे अनि सडकको छेउछेउमा बस्नुभएको सुकुम्बासीहरू चाहिँ त्यहीँ बस्नुपर्छ कि हट्नुपर्छ, तपाईँलाई के लाग्छ?
अब सडकमा बसेको जहाँ जहाँ
यहीँ पनि छ नि, यस्तो छ, ठाउँ ठाउँमा छ।
उहाँहरूको चाहिँ अब कयौँ जग्गा जमिन होला गाउँघरतिर, उहाँहरू आफ्ना आफ्नो स्थानलाई रोजेर आफ्नो आफ्नो स्थानलाई रोजेर आफ्नो आफ्नो ठाउँमा जानुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
के गर्नु मच्छर इको आयो अरे अघि न
खोलाको जग्गाहरूमा बाटो बनेछ, जसले गर्दाखेरि त्यही खोलाको छेउलाई चाहिँ आधार मानेर काठमाडौँ नगर विकास प्राधिकरणले नि विकासको काम भन्दै ल्याउँछ, नगरहरूले पनि त्यसलाई विकासको काम भनेर ल्याउँछ, बागमती सभ्यताले पनि त्यो विकासको काम भनेर ल्याएर एउटा पर्खाल लाउँदै जान्छ। अब अहिले पर्खाल लाउँदै बाटो बनाउँदै पार्क बनाउँदै जान्छन्, खोला आफै अतिक्रमण गर्छन्। अब अहिले आएर तपाईँको 2065 एउटा मापदण्ड बनाएर ल्याए, जुन मापदण्डले एउटा 10 मिटर भनेर 10 र 20 भनेर एउटा मापदण्ड बनायो। त्यो मापदण्डमा थप थप भनेर तपाईँको चाहिँ त्यो कानुनको लागि एउटा ग्रुप अदालत पुग्यो। दुःख लाग्दो कुरो एउटा के छ भने,
ठ्याक्कै तपाईँहरूले चाहेको चाहिँ के हो खासमा?
दुःख लाग्दो कुरो के छ भने उल्टो तपाईँको चाहिँ 10 मिटर माग्न गएको 20 मिटर थपेर न्यायालयले पठायो। हाम्रो चाहिँ भनाइ र हाम्रो आम उसको चाहिँ यो अहिले जुन मापदण्ड भनौँ नि, यसले एउटा खारेजै गर्नुपर्ने हुन्छ। खारेज गर्नुपर्ने, खारेज गरेर तपाईँको बडो यो कुन अवस्थामा के गर्दा हुन्छ भन्ने कुरो एउटा उच्च स्तरीय हिसाबमा तपाईँको एउटा आयोग गठन गरेर गयो भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ कि भन्ने कुरो चाहिँ आम।
सहुलियत गर्नु। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ तपाईँको चाहिँ तारकेश्वर र महादेव, तारकेश्वरबाट बग्ने महादेव खोलाको म एउटा र विष्णुमती खोलाको छेउमा बसायो, छेउको म पीडित हो भित्र पर्छु तपाईँको चाहिँ।
तपाईँको घर पनि गएको छ।
अब घर पनि अहिलेको मापदण्डले तपाईँको अनुसार मैले नक्सा पास गरेर बनाएको हो, नक्सा पास गरेर बनाएको। अब यो मापदण्डले त तपाईँको चाहिँ घर पनि जाने भयो। म लगायत तपाईँको यहाँ त लगभग तपाईँको चाहिँ 80,000 घरधुरी तपाईँको विस्थापित हुने देखियो यसमा त।
कुनै पनि बहानामा खोला मापदण्ड या सडक कुनै पनि बहानामा सडक हाम्रो यो पुरानो नेवार सभ्यता, हाम्रो सभ्यताले विस्थापित गर्न पाउँदैन, हेर्नुहोस्, पाउँदै पाउँदैन। र अहिले यो के नीति चल्दैछ भने खोलाभित्र पसेका बस्तीहरू जो कि यो पोहोर सालको बारेमा पनि देखेको छ, खोलाभित्रै बसेका बस्तीहरूलाई चाहिँ छुन सकेको छैन, छुन सकेको छैन होइन।
सुकुम्बासी यसरी भन्दाखेरि
खोलाभित्र जोसुकै बासी होस् न, खोलाभित्र खोलामै पसेको ब्रह्मनालै हाम्रो महामसानै खोलामा घर बनाउनेलाई छुनै सकेको छैन भन्दाखेरि हाम्रो धार्मिक स्थल, मृत्यु संस्कार गर्ने ऐतिहासिक हाम्रो पवित्र स्थलमै घर बनाएर बस्ने, तह बनाएर बस्नेलाई छुन सकेको छैन। तर खोला मापदण्डको नाममा निजी बनाइसकेको ठाउँमा भएको अलिअलि पनि लुटिरहेको छ, लुट्ने षड्यन्त्र चलिरहेको छ, त्यो त हुन कदापि पनि दिन्न। यही लुट्ने क्रममा हाम्रो हेर्नुहोस् पुरानो पुरानो बस्तीहरू चापागाउँ लगायत ठैब, चापागाउँ, यो बालाजुहरूदेखि हेर्नुहोस् जति पनि पुरानो बस्ती हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्ने 2000 वर्ष पुरानो बस्तीहरू यही सडक विस्तारको नाममा, खोलामा नाममा विनाश गर्दैछ, अस्तित्व मेटाउँदैछ हाम्रो। तर यो अस्तित्व मेटाउन दिँदैनौँ हामी, यो कदापि दिँदैनौँ। अरू कुरा त्यस्तै हो। अब हामी जुन पनि अहिले कुनै पनि बहानामा हामीले यो लोकल हाम्रो यो एन्सियन्ट सिभिलाइजेसन विस्थापित गर्न कदापि दिँदैनौँ।
अब तपाईँहरू यही सरकारलाई तपाईँहरू भोट दिनुहुन्छ, यही सरकारले तपाईँको न्याय विपरीत काम गरिरहेको छ।
यस्तो हुन्छ, यो भोट दिने इलेक्सन र भोट दिनेको कुरामा हामी अभियान, यो जुन यो अभियानसँग छौँ, हामीले त यसमा चाहिँ सङ्घीय गणतान्त्रिक नेपाल भइसकेका छौँ। अहिले दलको बहुदलीय जस्तो चलिरहेको छ, दलको चलिरहेछ, यहाँ चाहिँ जनताको गणतन्त्रमा जनताको चलेको छैन। हेर्नुहोस् अहिलेसम्म जनताको कुरा सोर्स जनतामा सबै पर्छ हामी, होइन? समय लाग्ला अलिकति, तर हामी नेतृत्वमा चाहिँ हाम्रो परिवर्तन नेतृत्व आउन कहिले आउने र कहिले गर्ने भन्ने हामी पर्खाइमा छौँ र गर्छु पनि।
परिवर्तन खोजिराख्नु भएको। धन्यवाद।
धन्यवाद।
राज्यले गैर संवैधानिक काम गरेको हुनाले गैर न्यायिक भयो भनेर हामी 1.5 दशकदेखि आवाज उठाएर आइरहेका थियौँ। सडक गैर न्यायिक सडक विस्तार बन्द गर भनेर आवाज उठाउँदा उठाउँदा आज खोला मापदण्ड खारेज गर भनेर सम्म पुग्यौँ। राज्यले नीतिगत रूपमा जसरी जनतालाई चाहिँ अन्याय गरेर चाहिँ उठीबास गर्न लाग्नुभएछ, त्यसको लागि हामीले चाहिँ जनतालाई सुकुम्बासी बनाउन पाइँदैन भनेर आवाज उठाउँदाखेरि पनि राज्यले सुनिएको छैन र तिनीहरूले नीतिगत रूपबाट जसरी न्यायालयबाट आज खोला मापदण्ड चाहिँ लागू गरेको छ थप 20 मिटर भनेर अवैधानिक रूपले र वस्तुगत स्थिति नहेरिकन न्यायालयबाट न्यायाधीशबाट जुन आदेश भएछ त्यसको विरुद्धमा हामी एक वर्ष अगाडिदेखि आवाज उठाउँदै गर्दाखेरि उहाँहरू रिभ्यूमा गएछ र अग्राधिकार सहितको रिभ्यू जानुपर्ने, जनतालाई चाहिँ न्याय ढिला दिलाउनलाई चाहिँ यसरी चाहिँ अग्राधिकार बिनाको रिभ्यू गएर आज एक वर्षसम्म हाम्रो प्रपर्टी भ्यालु चाहिँ हाम्रो जेरो बनाइएको हुनाले सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई चाहिँ म आह्वान गर्छु कि यसले हाम्रो सम्पत्ति कब्जा गरेछ राज्यले है भनेर हामी आवाज उठाउनलाई आज यहाँ आइरहेका छौँ। हामीले फैसला होइन न्याय दियो भनिरहेका छौँ। 74 सालमा फुल बेन्चले नै निजी सम्पत्तिको हकमा जनतालाई जिताइसकेको थियो, तैपनि निर्देशमा आदेश हुँदाखेरि पनि जनताको सम्पत्ति लिँदाखेरि प्रक्रियागत कसैले कहिले पनि लिएको छैन र डोजर आतङ्क मचाउँदै र जनतालाई त्रसित बनाउँदै घर भट्काउँदै हिँडेको छ। त्यही भएको कारणले चाहिँ हाम्रो अधिकार सबै कुरा सुनिश्चित भइसक्दाखेरि पनि हामीले चाहिँ अझै यसरी नै अन्याय गरेको हुनाले यो र्याली जरुरी भएको हुनाले हामी यो जुन जनतालाई चाहिँ सुशिक्षित गराउनलाई चाहिँ हामी र्याली गरेर यो भदौ 26 गते हाम्रो जुन पेशी छ त्यो पेशीको लागि हामीले चाहिँ सम्पूर्ण जनतालाई आह्वान गरेर बिहान 9 बजे हामी कुपण्डलको पुलमा जम्मा भएर भदौ 26 गते जानलाई यो एउटा सुशिक्षित गर्नलाई हामी र्याली गरेका छौँ। फैसला त दियो, न्याय चाहिँ हामीले पाएको छैन। फैसला त 74 साल 6 महिना 2 गते पाइसक्यो हामीले निजी सम्पत्तिको हकमा। कुनै पनि जनताको सम्पत्ति लिँदाखेरि पहिला जनतालाई व्यवस्थित गर्नुपर्छ, सांस्कृतिक रूपबाट धरोहरहरू बचाउनुपर्छ भनेर जुन क्षतिपूर्ति मुआवजा सहित दिनुपर्छ, जनतालाई व्यवस्थित गरेपछि मात्र साइट क्लियर गरेर मात्र योजना लैजानुपर्छ भन्ने निर्णय भइसक्दाखेरि पनि आज राज्यले यसरी किन जनतामाथि अन्याय गरिरहेको छ?
यो सरकार सरकार जस्तो भएको छैन, न्यायालय न्यायालय जस्तो भएको छैन, प्रशासन प्रशासन जस्तो भएको छैन। जनताको लागि जनता कहाँ जाने अब? र अन्तर्राष्ट्रिय कानुनले हामीलाई यो कुनै पनि योजना ल्याउँदाखेरि हामीलाई यहाँका आदिवासी, नेवार आदिवासीहरूलाई यदि हामीलाई चाहिँ यो फाइदा हुँदैन भने यो प्रोजेक्टलाई नो भन्ने अधिकार हामी राख्छौँ। तर न अन्तर्राष्ट्रिय कानुन पालन गर्छ र न राष्ट्रिय कानुन पालन गर्छ। यो जनताको सरोकार नराख्ने सरकार हामीलाई चाहिँदैन भनेर हामी अब निस्किनुपर्ने भइसकेका छौँ। कर लिएको ल्याइ छ, जनताले हरेक कुराको कर लिन्छ जनताले, तर कर लिएर फेसिलिटी दिएको अवस्था छैन हामीलाई। जतिखेर पनि जनतालाई नै चुसेर बसेको छ। हामी जन्मिने बित्तिकै अहिले हेर्नुहोस्, हाम्रो 1 लाखको लोन सबैको टाउकोमा पारिसकेको छ। यस भ्रष्टाचारी सरकार विरुद्ध हामी लाग्नुपर्ने अवस्था अब जनमानसमा चेतना र अब जगाउनु पर्ने अवस्था आइसकेको छ। त्यही भएको कारणले अब हामी चुप लागेर हुँदैन। घरमा बसेर हामीले अधिकार खोजेर पाउँदैन। अब अधिकार हामी अब आफै जनताहरू उठेर खोज्नुपर्ने अवस्था आइसकेको छ। त्यो खोज्नलाई हामी तयार भएर बसिरहेका छौँ, होइन साथीहरू? तयार छ होइन हाम्रो अधिकार खोज्नलाई? अब हामी माग्दैनौँ, अब हामी खोसेर लिन्छौँ। अब अधिकार हामी खोसेर लिन्छौँ भनेर हामी अब र्याली यहाँबाट सुरु गर्छौँ र सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई, पीडितहरूलाई चैत्र 26 गते बिहान 9 बजे कुपनडोलको पुलमा जम्मा भएर माइती घर मण्डल गएर हाम्रो जुन अदालतमा पेशी भइरहेछ, यदि हाम्रो विरुद्धमा निर्णय भयो भने हामीले चाहिँ यो हाम्रो अधिकार हामीले छोड्नेवाला छैन भनेर हामीले खबरदारी दिनलाई चैत्र 26, भदौ 26 गते 9 बजे हामी कुपनडोल पुलमा जम्मा भएर जाउँ भन्दै अब र्याली यहाँबाट सुरु गर्न चाहन्छु।